नमस्ते, आज शुक्रबारको भिडियो लिएर उपस्थित भएछु। आजको टपिक मैले एउटा इन्डिकेटर, धेरैले मलाई के भन्नु भन्दाखेरि एउटा बेस्ट इन्डिकेटरको बारेमा तपाईहरुले भनिदिनु पर्यो भनेर धेरै क्वेरिज आयो र त्यही अनुसारले मैले चाहिँ इन्डिकेटरको सबैभन्दा राम्रो इन्डिकेटर भनेको चाहिँ इचिमाेको क्लाउड भनेको सबैभन्दा बेस्ट इन्डिकेटर हो। यो इन्डिकेटर जापानको एउटा लेडिजले बनाउनु भएको, 30 वर्ष लगाएर यो इन्डिकेटर चाहिँ डेभलप गरेको यो इन्डिकेटर हो। अहिले वर्ल्डको सबैभन्दा टप इन्डिकेटर मानिन्छ र हाम्रो मार्केटमा पनि तपाईले फलो गर्ने भने सबैभन्दा टप इन्डिकेटर भनेको चाहिँ इचिमाेको क्लाउड नै मानिन्छ। हिजो अस्ति पनि हेर्ने भने धेरैले फल्स सिग्नल दियो, एमएसिडीले फल्स सिग्नल दियो, अरू अरू धेरै लिडिङ इन्डिकेटरले फल्स सिग्नल दियो, तर एउटा मात्रै इन्डिकेटर हो यो इचिमाेको क्लाउडले अहिलेसम्म तपाईले के गरेको छैन भन्दाखेरि एउटा पनि फल्स सिग्नल दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ म आजको टपिक यसैमा बेस्ड हुन्छु र आज नर्मली यावत कुराहरू छँदैछन्। नेप्सेको डिस्कसन तपाईले हिजो नेप्से धेरै बढ्यो भनेपछि तपाईले धेरै इन्डिकेटरले के गरेछ भने बाई गरिसकेको, बाई दिइसकेको छ भनेपछि तपाईले धेरैले चाहिँ थाहा भइसकेको छ, धेरै भिडियोहरू आइसकेका छन्। र अब अर्को पार्ट भनेको अरू अरू पार्टहरू जुन छन् ती पार्टहरू म डिस्कस गर्ने नै छु। म तपाईले सबैभन्दा सुरुमा चाहिँ इचिमाेको क्लाउड के हो र यसको 6 वटा टाइप्सहरू छन्, 6 बाई स्टेप्स छ र 6 सेल्स स्टेप्स छ। यो तपाईले एकदमै डिसिप्लिन मेन्टेन गरेर तपाईले डिसिप्लिनमा बसेर तपाईले ट्रेड गर्नुभयो भने तपाईले त्यति धेरै चाहिँ लसेस हुने चान्सेस के हुन्छ भन्दाखेरि कम हुन्छ र अर्न हुने चान्सेस पनि के हुन्छ भने एकदमै तपाईले धेरै हुन्छ। म यहाँ स्लाइडमा आएँ। स्लाइडमा आउँदाखेरि तपाईले मैले इचिमाेको क्लाउडमा लगाएँ। इचिमाेको क्लाउड कसरी बन्यो म अलिकति तपाईले के गर्छु भन्दाखेरि इचिमाेको क्लाउडको बारेमा केही डिटेल्सहरू तपाईले म भनिदिन्छु। जस्तै इचिमाेको क्लाउड कसरी चाहिँ डेभलप भयो हैन, के गरी चाहिँ बन्यो भने तपाईले सबैभन्दा लाइन तपाईले हेर्नु भने धेरै लाइन देख्नुहुन्छ। यहाँ तपाईले 5वटा लाइन छ। यहाँ कन्फ्युजन हुनु भएन, म एउटा एउटा लाइन तपाईलाई ब्रिफ गरिदिन्छु। तपाईले यो लाइन देख्ने बित्तिकै तपाईले इचिमाेको क्लाउड हेर्नै छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म एउटा एउटा लाइन तपाईले के गर्छु भन्दाखेरि चाहिँ भनिदिन्छु। जस्तै कन्भर्जन लाइन भनेको ब्लू कलरको हुन्छ, यो भनेको कन्भर्जन लाइन हो, मैले हाइलाइट गरिदिएको छु तपाईले, यो भनेको ब्लू कलरको हुन्छ। यसमा के हुन्छ भन्दाखेरि 9 पिरियडको हाई र 9 पिरियडको लो भनेपछि क्यान्डलमा हाई र लो भनेको चाहिँ यो माथिको हाई भयो, यो हाई भयो, यो माथिको टुप्पो भनेको हाई हुन्छ। यसले कति दिनको लियो भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 दिनको के गर्यो हाई लियो। अनि फेरि के गर्यो भन्दाखेरि 9 दिनको लो पनि लियो र डिभाइड बाई के गर्यो भन्दाखेरि 2 गर्यो। अनि चाहिँ यो जुन लाइन बनेको छ यो चाहिँ 9 दिनको हाई प्लस 9 दिनको लो डिभाइड बाई 2 गरेर यो कन्भर्जन लाइन बनाएँ। यहाँ तपाईँले साइडमा जानु भने यो भनेको कन्भर्जन लाइन भयो, यो हाइलाइटेड पोर्सन भनेको एकदमै इम्पोर्टेन्ट लाइन हो यो कन्भर्जन लाइन भनेको चाहिँ। अब त्यसै गरी अर्को बेस लाइन तपाईँले हेर्नु भने सेम, अब अघि कति लिएको थियो भन्दाखेरि 9 दिनको लिएको थियो भने बेस लाइनले कति लियो भन्दाखेरि 26 दिनको तपाईँले हाई र लो लियो र हाई र लो लिँदाखेरि तपाईँले बेस लाइन भनेको कुन हो भने यो रातो जुन लाइन छ यो लाइन भनेको बेस लाइन भने 2020मा छ, अहिले 2020को बेस लाइनमा छ भनेपछि यो सेकेन्डमा भनेको चाहिँ यो बेस लाइन हो। त्यसै गरी तपाईँले हेर्ने भने अर्को ल्यागिङ स्प्यान लाइन भनेको चाहिँ जो जहिले पनि यो पास्टमा हुन्छ, जहिले पनि पास्टमा हुन्छ भनेपछि 26 दिन पछाडि कुद्छ। तपाईँले ल्यागिङ हेर्ने भने यो लाइन भनेको चाहिँ तपाईँले ल्यागिङ लाइन हो। भनेपछि यो जहिले पनि यसरी काउन्ट गर्नु भने 26 दिन पछाडि कुद्छ। यो भनेको चाहिँ कसरी बनेको छ भने नि 26 दिनको close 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 LTP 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 लिन्छ अनि डिभाइड बाई के गर्छ भन्दाखेरि तपाईँले 26 गरेर यो लाइन के गर्छ भन्दाखेरि डिजाइन गर्छ उसले। अब त्यसै गरी तपाईँले अर्को हेर्ने भने क्लाउड फर्मेसन लिडिङ 1 र लिडिङ 2। अब यो लिडिङ 1 भनेको चाहिँ कुन हो भन्यो भने यो पार्ट भनेको चाहिँ यो लाइन भनेको चाहिँ हाइलाइटेड लाइन भनेको चाहिँ लिडिङ 1 भयो र लिडिङ 2 भनेको चाहिँ लिडिङ 1 कसरी बनेको हुन्छ भन्दाखेरि conversion line plus base line divide by 2 भनेपछि यसले जति भ्यालु निकालो कन्भर्जन लाइनले त्यो भ्यालु एड गर्यो अनि बेस लाइनले के गर्यो भन्दाखेरि गर्यो भनेपछि दुईटै लाइन एड गरेर डिभाइड बाई 2 गरेपछि यो के बनाएको भन्दाखेरि लिडिङ 1 बनाएको यो। अनि लिडिङ 2 तपाईँले हेर्ने भने लिडिङ 2 भनेको जहिले पनि तपाईँले अर्को रेड कलरको हुन्छ, यो भनेको चाहिँ लिडिङ 2 माथिको भयो। र लिडिङ 2 कसरी बन्छ भन्दाखेरि यो भनेको 52 पिरियड्सको हाई यानि एक वर्षको हाई लियो र एक वर्षको के लियो भन्दाखेरि लो लियो, डिभाइड बाई के गर्यो 2 बनायो। त्यसले गर्दा तपाईँले चाडा चाहिँ हेर्नुभयो, चाडा भनेको चाहिँ तपाईँले यो बन्यो conversion line, base line, lagging line, leading 1 र लिडिङ 2 भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ क्लाउड फर्मेसन कसरी हुन्छ भन्दाखेरि यो यसरी इन्टरसेक्ट गर्यो, लिडिङ 1ले इन्टरसेक्ट गर्यो भने क्लाउड रातो बन्छ, रातो भन्ने बित्तिकै एकदमै बेरिस मानिन्छ र ग्रिन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि बुलिस सिग्नल मानिन्छ।
अब म तपाईँले के भन्छु भन्दाखेरि 6 स्टेप्स छ यसको, 6 स्टेप्स बाई, कतिखेर तपाईँले बाई गर्ने र कतिखेर सेल गर्ने। जतिखेर त्यतिखेर तपाईँले बाई गर्नु भएन, जतिखेर पाए त्यतिखेर तपाईँले सेल गर्नु भएन। अब यसले के भन्छ भन्दाखेरि 6 स्टेप बाईमा तपाईँले हेर्नु भने फर्स्ट स्टेप बाई भनेको चाहिँ कन्भर्जन लाइन क्यान्डल के गर्नु पर्यो भन्दाखेरि ब्रेक गर्नु पर्यो। यस्तै जस्तै कि यो लाइन कन्भर्जन लाइन छ भने यो क्यान्डल के गर्यो भन्दाखेरि क्लोजिङ के दियो, माथि दियो भने चाहिँ यो भनेको तपाईँको फर्स्ट स्टेप तपाईँले के भयो त बाई भयो। भनेपछि फर्स्ट स्टेप तपाईँले के गर्न सक्नु भन्दाखेरि बाई गर्न सक्नुभयो। अब सेकेन्ड स्टेप बाई तपाईँले हेर्ने भने यो बेस लाइन जुन छ, अघि मैले रातो लाइन भने यो बेस लाइनभन्दा क्यान्डल के आउनु पर्यो भन्दाखेरि माथि आउनु पर्यो। अनि त्यो भनेको के भयो त भन्दाखेरि सेकेन्ड स्टेप तपाईँले के भयो, बाई भयो। दोस्रोचोटि तपाईँले बाई कल लिन सक्नुभयो। त्यसै गरी अब थर्ड स्टेप बाई हेर्ने भने कन्भर्जन लाइनले बेस लाइनले के गर्छ, इन्टरसेक्ट गर्छ। कन्भर्जन लाइन यसरी तल जान्छ, तलबाट के गर्छ भन्दाखेरि बेस लाइनले के गर्छ, इन्टरसेक्ट गर्छ। यो इन्टरसेक्ट गर्दाखेरि चाहिँ कति बाई भन्दाखेरि थर्ड स्टेप तपाईँले के भयो, बाई भयो। त्यसै गरी अब हेर्ने भने फोर्थ स्टेप बाई कतिखेर आउँछ भन्यो भने जब अब फर्स्ट सेकेन्ड थर्ड हामीले यहाँ हेरौँ, अब त्यसपछि थर्ड भने फोर्थ भनेको चाहिँ ल्यागिङ लाइन हेर्नु पऱ्यो। यो ल्यागिङ लाइन के गर्नु पऱ्यो भन्दाखेरि यो क्यान्डलभन्दा माथि जानु पऱ्यो। यो माथि गयो भने के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो ल्यागिङ लाइन के हुन्छ, फोर्थ स्टेपले तपाईँलाई के दिएको भन्दाखेरि बाई दिएको। त्यसै गरी अब फिफ्थ स्टेप बाई हेर्ने भने फ्युचरको लाइन तपाईँले हेर्नुपर्ने हुन्छ। यो फ्युचरको लाइन हेर्नु भने यो इन्टरसेक्ट गर्यो भने यो भनेको फिफ्थ स्टेप तपाईँले के भयो त बाई भयो। त्यसै गरी सिक्स स्टेप बाई भनेको चाहिँ जब क्लाउडभन्दा क्यान्डल माथि जान्छ त्यतिखेर भनेको चाहिँ तपाईँले सिक्स स्टेप बाई भनिन्छ। यो भनेको चाहिँ तपाईँलाई स्टेप्स हो। त्यसै गरी नै बाई र सेलको तपाईँलाई म स्टेप्स देखाउने छु। अब तपाईँले म फेरि यतातिर आएँ। अब यहाँ आउँदाखेरि तपाईँले हेर्ने भने अब फर्स्ट सेकेन्ड थर्ड मैले भने अहिलेको सिग्नल हेर्ने भने आज जहिले यो भनेको चाहिँ 26 जुनमा के गर्यो भन्दाखेरि कन्भर्जन लाइन ब्रेकआउट भएर माथि गयो भनेपछि यो के दिएको भन्दाखेरि फर्स्ट स्टेप तपाईँले बाई दिएको हो। र सेकेन्ड स्टेप भनेको के हुन्छ भन्दाखेरि बेस लाइनभन्दा माथि गयो भने हिजो तपाईँले के दियो भन्दाखेरि सेकेन्ड स्टेप तपाईँले बाई दियो। र तपाईँले जहिले पनि के गर्नु भन्दाखेरि फर्स्ट स्टेप बाईमा तपाईँले कहिले पनि बाई नगर्नुहोस्। सेकेन्ड स्टेप बाई दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बेस्ट स्टेप तपाईँले बाई दिन्छ। किन भन्यो भने यहाँ हेर्नुहोस्, जस्तै कि यहाँ फर्स्ट स्टेप बाई दियो फल्स सिग्नल आयो, यहाँ फर्स्ट स्टेप बाई दियो फल्स सिग्नल आयो, यहाँ फर्स्ट स्टेप बाई दियो फल्स सिग्नल आयो। भनेपछि सेकेन्ड स्टेप बाई दिँदाखेरि के हुन्छ भन्दाखेरि एकदमै कन्फर्मेसन लिएर तपाईँले ट्रेड गर्नुभएको हुन्छ। भनेपछि बेस्ट स्ट्राटेजी के हुन्छ भन्दाखेरि सेकेन्ड स्टेप तपाईँले बाई हुन्छ। त्यसै गरी अब थर्ड स्टेपमा के हुन्छ भने यो लाइन र यो लाइन के गर्छ, इन्टरसेक्ट गर्छ। इन्टरसेक्ट गऱ्यो भने तपाईँले थर्ड स्टेप बाई भयो। त्यसै गरी फोर्थ स्टेपमा तपाईँले फेरि के जान्छ भने नि तपाईँले योबाट फेरि लाइन के हुन्छ यसरी माथि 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 क्रस गर्छ यसले। जब यो माथि लाइन क्रस गर्छ नि यो भनेको फोर्थ स्टेप तपाईँले बाई भयो। अनि फिफ्थ स्टेप बाई भनेको तपाईँले फेरि यो यसरी नै यो इन्टरसेक्ट गर्छ, यसरी माथि जान्छ, यो फेरि के आउँछ अर्को तल आउँछ। भनेपछि यदि यो माथि गएर यो तल गएर इन्टरसेक्ट गर्यो भने यो के हुन्छ भन्दाखेरि यो फिफ्थ स्टेप बाई हुन्छ। र लास्टमा जब यो क्यान्डल माथि जान्छ नि त्यतिखेर भनेको सिक्स स्टेप तपाईँले बाई हुन्छ। यो भनेको बाईको स्टेप्सहरू हो। अब सेम अपोजिट हुन्छ सेलको पनि। सेलको हेर्ने भने अब कन्भर्जन लाइन माथि गयो भने सेल कतिखेर आउँछ भन्दाखेरि जब फेरि कन्भर्जन लाइनले क्यान्डल ब्रेक गर्छ त्यतिखेर तपाईँले फर्स्ट स्टेप के आउँछ, सेल आउँछ। त्यसै गरी second step sell, third step sell आयो, यो पार्टमा तपाईँले सेकेन्ड र थर्ड स्टेप तपाईँले सेल आएको। त्यसै गरी फोर्थ स्टेप भनेको त्यसरी नै यो ल्यागिङ लाइन के गर्छ भन्दाखेरि माथिबाट तल आउँछ। जब तल आउँछ त्यतिखेर भनेको फोर्थ स्टेप सेल हुन्छ। र फिफ्थ स्टेप सेल भनेको जब इन्टरसेक्ट गर्छ यसले रातो बनाउँछ त्यतिखेर भनेको फिफ्थ स्टेप सेल हो। र जब क्यान्डल क्लाउडभन्दा मुनि आउँछ त्यतिखेर भनेको सिक्स स्टेप तपाईँले के हुन्छ, सेल हुन्छ। भनेपछि बाई र सेल दुइटै तपाईँले के छ भन्दाखेरि स्टेप्सहरू तपाईँले फलो गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ तपाईँले यहाँ जस्तै कि यो क्यान्डल क्लाउडभन्दा मुनि छ भने बेरिस मानिन्छ र अर्को क्यान्डल क्लाउडभन्दा माथि छ भने तपाईँले बुलिस मानिन्छ। तपाईँले कसैले सोध्नु पर्दैन डाउन ट्रेन्ड र अप ट्रेन्ड के हो। जब क्यान्डल क्लाउडभन्दा माथि जान्छ भने तपाईँले बुलिस भन्नुपर्ने हुन्छ, जब क्यान्डल क्लाउडभन्दा मुनि आउँछ भने बेरिस भन्नुपर्ने हुन्छ। यहाँ आउँदाखेरि तपाईँले 6 स्टेप सेल दिएको, तपाईँले एक स्टेपमा पनि छ। जस्तै कि यही पार्टमा हेर्नु भने यहाँ फर्स्ट स्टेप सेल हो, किन भन्दाखेरि कन्भर्जन लाइन माथि दियो, अब यहाँ के गर्यो भन्दाखेरि सेल दियो, फर्स्ट स्टेप सेल दियो क्यान्डलले। सेकेन्ड स्टेप सेल तपाईँले के दियो भन्दाखेरि बेस लाइनभन्दा तल आयो भनेपछि यसले तपाईँले सेकेन्ड स्टेप तपाईँले सेल दियो। थर्ड स्टेप सेल कसले दियो भन्दाखेरि यो पार्टमा तपाईँले आएर थर्ड स्टेप तपाईँले सेल दियो। फोर्थ स्टेप सेल दियो कसले भन्दाखेरि योभन्दा तल आयो भनेपछि यो फोर्थ स्टेप तपाईँले सेल दियो। फिफ्थ स्टेप सेल कतिखेर दियो भन्दाखेरि जबसम्म इन्टरसेक्ट गर्यो त्यतिखेर के गर्यो भन्दाखेरि फिफ्थ स्टेप तपाईँले सेल दियो। र सिक्स स्टेप सेल भनेको चाहिँ जब क्लाउडभन्दा मुनि आयो भने त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिक्स स्टेप तपाईँले सेल हुन्छ।
अब 6वटा स्टेपसम्म पनि सेल गर्नु भएन भने तपाईँले हेर्नु त कसरी डिक्लाइन भएको छ। भनेपछि तपाईँले फलो गर्दाखेरि सेकेन्ड सेल पनि सेकेन्ड स्टेप भनेको बेस्ट भयो र बाई गर्दा पनि के हुन्छ भन्दाखेरि सेकेन्ड स्टेप भनेको के हुन्छ, बेस्ट हुन्छ। अब यही पार्टमा हेर्ने भने कसरी हुँदै जान्छ भन्यो भने यो इन्टरसेक्ट गर्छ, इन्टरसेक्ट गर्यो भने थर्ड सिग्नल, सेकेन्ड सिग्नल दिइसकेको छ यहाँ। अब के आउँछ, थर्ड सिग्नल तपाईँलाई बाई आउँछ। थर्ड सिग्नल बाई आइसकेपछि त्यसपछि के गर्छ भन्यो भने यसले यो लाइन यसरी माथि जान्छ भनेको फोर्थ स्टेप हो, यो इन्टरसेक्ट गर्यो भनेको चाहिँ फिफ्थ स्टेप हो र क्यान्डल माथि गयो भने के हुन्छ भन्दाखेरि सिक्स्थ स्टेप हो। र तपाईँले माइन्डमा के राख्नु पर्यो भन्दाखेरि तपाईँले किन्दाखेरि फर्स्ट स्टेपमा एकैचोटि धेरै कमाउँछु भनेर तपाईँले नकिन्नुहोस्। सेकेन्ड स्टेप भनेको बेस्ट कन्फर्मेसन भयो, त्यहाँ पनि छोड्नु भने तपाईँले थर्ड स्टेपमा बाई गर्नुहोस्, त्यहाँ पनि छोड्नु भने तपाईँले फोर्थ स्टेप बाई गर्नुहोस्। यदि फोर्थ स्टेप सकियो भने तपाईँले किन्न छोडिदिनुहोस्। त्यसपछि के हुन्छ भन्दाखेरि यो कन्भर्जन लाइनभन्दा क्यान्डल माथि माथि नै जान्छ, यसरी नै माथि जान्छ। कन्भर्जन लाइन माथि आयो भने माथि माथि नै क्यान्डल कुदिरहेको हुन्छ। जब माथिबाट जुन दिन चाहिँ क्यान्डल यो आउँछ फर्स्ट सिग्नल, त्यतिखेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फर्स्ट स्टेप तपाईँले सेल गर्न सक्नुहुन्छ। अब तपाईँले सेल गर्नु पऱ्यो भने जबसम्म कन्भर्जन लाइनले ब्रेकआउट दिँदैन तबसम्म तपाईँले के गर्नु भएन, सेल गर्नु भएन। जुन दिन कन्भर्जन लाइनले ब्रेकआउट गर्छ त्यो दिन भनेको तपाईँले फर्स्ट स्टेप के हुन्छ, सेल हुन्छ। यो भनेको चाहिँ इचिमाेको क्लाउड हो, बेस्ट हो। यति नै फलो गर्नु भने तपाईँले अरू कुनै पनि इन्डिकेटर के गर्नु पर्दैन भन्दाखेरि फलो गर्नु पर्दैन। यहीँ छ फ्युचर, यहीँ छ। यो दुईवटा लाइन भनेको प्रेजेन्ट भयो, यो भनेको पास्टलाई इन्डिकेट गरो, यो भनेको फ्युचरलाई इन्डिकेट हो। यो 26 दिन अगाडि कुद्छ, यो 26 दिन पछाडि हिँड्छ र यो जुन छ प्रेजेन्टमा के गर्छ भन्दाखेरि रन भइरहेको हुन्छ। छिट्टो सिग्नल भनेको 1 2 3, त्यसपछि ल्यागिङले सिग्नल दिन्छ, त्यसपछि के गर्छ भन्दाखेरि फ्युचरले तपाईँले भोलिको फ्युचर के छ भनेर योले इन्टरसेक्ट गरेर देखाउँछ। भनेपछि जब यो इन्टरसेक्ट हुन्छ त्यतिखेर के बुझ्नु पर्यो भन्दाखेरि अबको मार्केट भनेको फ्युचर एकदमै राम्रो छ र यो मार्केट भनेको बुलिस हो। भनेपछि यसैमा छ, प्रेजेन्ट पनि यसैमा छ, फ्युचर पनि यसैमा छ, सबै के छ भन्दाखेरि यसैमा छ। अब म तपाईँलाई अर्को पार्टमा आएँ, नेप्सेको एनालाइसिसमै। नेप्सेको एनालाइसिस हेर्दाखेरि तपाईँले म हिजोको पार्टबाट आउँछु। हिजोको पार्ट हेर्नै पर्दैन, धेरै चाहिँ मार्केट धेरै बढ्यो, 11:30बाट बढेको, फेरि 12 बजे राम्रै पिक लियो, त्यसपछि 12:45मा केही लेभलमा करेक्सन आयो, 1 बजे पनि के गर्यो भन्दाखेरि राम्रै बढ्यो। भनेपछि हिजोको मार्केट भनेको एकदमै स्ट्रङ देखिन्छ, किन भन्दाखेरि विथ भोल्युमलाई के गर्यो भन्दाखेरि हिजो सपोर्ट गर्यो। भनेपछि 11 1:15मा भयो, 1:30मा भयो होइन, 1:45मा भयो, 2 बजे के गर्यो भन्दाखेरि त्यही लेभलमा चाहिँ अलिकति डिक्लाइन भयो। 3 बजे 2:15मा देखि फेरि मार्केट के गर्यो भन्दाखेरि माथि बढ्यो, 2:30मा पनि मार्केट माथि नै गयो, 2:45मा अलिकति केही लेभलमा सानो करेक्सन आयो, तर 3 बज्दा भन्दाखेरि 2037मा के गर्यो भन्दाखेरि क्लोजिङ भयो। अब क्लोजिङ भयो भने हामी क्यान्डल वाइज के गर्छौँ भन्दाखेरि चेक गर्छौँ आजको स्ट्राटेजी के के गर्ने त, आजको रेजिस्टेन्स के हुन्छ र आजको सपोर्ट के हुन्छ र टार्गेट के हुन्छ र स्टप लस के हुन्छ। यो जुन पोइन्ट भन्छु यो पोइन्ट भनेको चाहिँ जहिले भन्ने गरेको छु तपाईँले, क्लोजिङमा मात्रै हो, दिउँसो आएर हुँदैन। क्लोजिङमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पऱ्यो। क्लोजिङको पोइन्ट भनेको मैले भनिरहन्छु। हिजोको जुन थियो रेजिस्टेन्स त्यही नै मानिन्छ। 2080को के हुन्छ भन्दाखेरि अहिले रेजिस्टेन्स हुन्छ। तपाईँको सपोर्ट कति छ भनेपछि 1966 भनेपछि यदि 1966 भन्दा मुनि आइदियो भने तपाईँले स्टप लस गर्ने, यदि माथि के गर्छ भन्दाखेरि तपाईँले यो टच गर्यो भने वरपर गएर टच गर्यो भने एकचोटि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि के लेभलमा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। यो भनेको यो हो। तर यतिखेर के हुन्छ भन्दाखेरि क्यान्डल वाइज हेर्ने तपाईँले, यदि क्यान्डल इन्डिसेन्ट क्यान्डल बन्यो, यदि कुनै नेगेटिभ क्यान्डल बन्यो, टच गरेर फर्केर कुनै नेगेटिभ क्यान्डल बन्यो भने मात्रै तपाईँले हेर्नुपर्ने हुन्छ। यो जब ब्रेकआउट दियो भने फेरि के हुन्छ, अर्को टार्गेट तपाईँले, अर्को रेजिस्टेन्स तपाईँले हामीले फाइन्ड गर्छौँ त्यतिखेर चाहिँ। त्यसै गरी अब अर्को पार्टबाट हामी एरियाबाट आयौँ, हिजो पनि हेऱ्यौँ, एरियाबाट पनि 2083 नै के दिएको छ भन्दाखेरि रेजिस्टेन्स छ। त्यसै गरी फिबोनाचीबाट आयौँ, फिबोनाचीबाट पनि हामीले हिजो पनि के हेऱ्यौँ भन्दाखेरि यो पार्ट भनेको एकदमै इम्पोर्टेन्ट छ नि, 2080 82 सबैले क्यान्डलबाट पनि त्यही दिएको छ, एरियाबाट पनि त्यही दिएको छ, फिबोनाचीबाट पनि त्यही दिएको छ। भनेपछि जबसम्म यो क्यान्डलले क्लियरली चाहिँ राम्रो क्यान्डलले ब्रेकआउट दियो भने तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि 0.618मा तपाईँको टार्गेट जान्छ। भनेपछि यो ब्रेकआउट हुनु भनेको चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ माथि जान्छ, 0.5 र 0.61मा तपाईँको टार्गेट जान्छ। भनेपछि फर्स्टमा तपाईँले वेट गर्ने भनेको चाहिँ यो ब्रेकआउट चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो, यो चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। सबै इन्डिकेटरले बाई दिएको छ, मैले भन्नै पर्दैन, सबै तपाईँले भिडियोले हेरिराख्नुपर्छ। सबै इन्डिकेटरले के गर्छ भन्दाखेरि बाई दिएको छ। भनेपछि यतिखेर पनि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ सेल गरेर बस्नु भएन। आजको भनेको चाहिँ तपाईँले आत्तिनु भएन, के लेभलमा तल र माथि हुनसक्छ, भोलेटाइल हुनसक्छ, इन्डिसेन्ट क्यान्डल बन्न सक्छ आज, र आत्तिनु हुँदैन। यदि घटेको छ भने, यदि तल आएर चाहिँ नेगेटिभै हुन्छ भने तपाईँले त्यतिखेर के गर्नुहोस् भन्दाखेरि स्ट्रङ लेभलमा तपाईँले के गर्नुहोस्, बाई गरेर तपाईँले हिँड्नुहोस्, किन भन्दाखेरि सबै इन्डिकेटरले कन्फर्मेसन दिइसकेको छ।
त्यसै गरी तपाईँले बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि आयो, सुपर ट्रेन्ड पनि माथि आयो, डिएमआईले ब्रेकआउट दिन आँटेको छ, सप्लाई एकदमै तल आएको छ, डिमान्ड एकदमै माथि चाहिँ बढेर गइसकेको छ, एमएसिडीले पहिले नै बाई दिइसकेको थियो। त्यसै गरी तपाईँले इचिमोकु क्लाउडमा अघिदेखि भने नै बेस लाइन भनेको बेस्ट हो, त्यो भनेको चाहिँ जहिले भन्दै आउने गरेको छु मैले, बेस लाइन बेस्ट छ। यो आजको भनेको चाहिँ बाई हो। एमएफआई चाहिँ एउटा लेभलमा चाहिँ 56को पोइन्ट छ, आरएसआई 52को पोइन्ट छ, नआत्तिनुहोस्, अहिले भर्खरै लोवरमै छ। ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ, ट्रेन्ड लाइन पनि ब्रेकआउट दियो। अबको ट्रेन्ड लाइन तपाईँले हेर्नु पऱ्यो भने यसरी जसरी बढेको छ यो लिक छुट्टिन्छ, अब यो लिकमा आउँदैन, अब अर्को भनेको चाहिँ यो साइडको अर्को लिकमा जान्छ। जसरी यहाँ बढ्यो यसरी यसरी बढ्छ, त्यसरी नै के हुन्छ भन्दाखेरि यो लिकमा तपाईँले माथि जान्छ। भनेपछि अब हामी यो ट्रेन्ड लाइन छोड्यौँ, किन भन्दाखेरि जब छुट्टिसक्छ ट्रेन्ड लाइन भने हामी यो ट्रेन्ड लाइनले के गर्छौँ भने छोड्छौँ, अर्को ट्रेन्ड लाइन हामी के गर्छौँ चाहिँ अगाडि बढाउँछौँ। हवस् त आजलाई यति नै, नमस्ते।